Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। आईसीआईडी को उत्पादन शिक्षा सम्बन्धी गतिविधि समेटिने कार्यक्रम शिक्षा दर्पणमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। यो कार्यक्रम प्रत्येक सोमबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग जापानिज भाषा शिक्षक संगठन नेपाल जाल्टानले काठमाडौँमा सम्पन्न गरेको 39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट र गोल्डेन सुनगाबा इङ्ग्लिस स्कुलले मनाएको अभिभावक दिवस सम्बन्धी रिपोर्ट छन्। तर त्यसअघि हेरौँ शिक्षा समाचार।
जापानिज भाषा शिक्षक संगठन नेपाल जाल्टानको आयोजनामा 39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट शनिबार काठमाडौँमा सम्पन्न भएको छ। जापानिज भाषा पढिरहेका विद्यार्थीलाई सहभागी गराई आयोजना गरिएको कन्टेस्ट अन्तर्गत सिनियरतर्फ अस्मिता श्रेष्ठ प्रथम, सुनिल लामा द्वितीय र गजराज महर्जन तृतीय हुनुभएको थियो। त्यस्तै जुनियरतर्फ राजेश कार्की प्रथम, अभिषेक श्रेष्ठ द्वितीय र यमराज बुढा तृतीय हुनुभएको थियो। स्पिच कन्टेस्टमा विभिन्न जापानिज भाषा इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूले भाग लिएका थिए। काठमाडौँका तीनवटा नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको छ। बुढानीलकण्ठ नगरपालिकालाई बिहिबार साक्षर नगर घोषणा गरिएको हो। 97% साक्षरताको तथ्याङ्क अनुसार नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि उपप्रधानमन्त्री ईश्वर पोखरेलले नगरपालिकाको यो उपलब्धिको प्रशंसा गर्दै यो घोषणालाई घोषणामा मात्र सीमित नराखी यसको महत्त्व बुझेर कार्य गर्न बुढानीलकण्ठ नगरपालिकालाई आग्रह गर्नुभएको थियो। त्यसैगरी दक्षिणकाली नगरपालिका पनि साक्षर नगर घोषणा भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नगर प्रमुख मोहन बस्नेतको प्रस्तावमा मंगलबार दक्षिणकाली नगरपालिकालाई साक्षर नगर घोषणा गर्नुभएको हो। नगरमा 16देखि 60 वर्ष उमेर समूहको साक्षरता 95.6% पुगे पश्चात साक्षर नगर घोषणा गरिएको दक्षिणकाली नगरकी उपप्रमुख बसन्ती तामाङ डङ्गोलले जानकारी दिनुभयो। आइतबार शङ्खरापुर नगरपालिकालाई पनि साक्षर नगर घोषणा गरिएको छ। औपचारिक कार्यक्रम मार्फत नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको हो। बेलायतका विभिन्न विश्वविद्यालयमा उच्च शिक्षा पढ्न जान चाहने नेपाली विद्यार्थीलाई केन्द्रित गरी एसआईयुके नेपालले शनिबार काठमाडौँको अन्नपूर्ण होटलमा एसआईयुके युनिभर्सिटी फेयर 2020 सम्पन्न गरेको छ। फेयर मार्फत विद्यार्थीले बेलायतका विश्वविद्यालयका प्रतिनिधिहरूसँग शैक्षिक प्रणाली, छात्रवृत्ति, अध्ययनपछिको रोजगारीका अवसर र बेलायतको जीवनशैलीबारे जानकारी लिन पाएका थिए। यस्तै फेयर एसआईयुके नेपालले आगामी दिनमा पनि गर्ने भएको छ।
र एसआईयुके नेपालले जुन पहिलोचोटि हामीले यो खालको फेयर गर्दैछौँ, it's a huge success भन्छु म आफूले आफूलाई, किनभने आज मैले जुन देखिरहेको छु यो एकदमै राम्रो छ। अब अरू पनि हामीले फेरि पनि यो त हाम्रो कन्टिन्यू नै गर्छौँ। हामी आज अन्नपूर्ण होटलमा गरेको छौँ भने हामी फेरि मार्चमा पनि अर्को एउटा फेयर बन्दैछ।
फेयरमा बेलायतका विभिन्न विश्वविद्यालयका प्रतिनिधिहरूले प्रत्यक्ष सहभागिता जनाएका थिए। फेयर 700 भन्दा बढी विद्यार्थीले अवलोकन गरेको एसआईयुकेले जनाएको छ।
दर्शकवृन्द, जापानिज भाषा पढाइने विभिन्न शैक्षिक संस्थाका विद्यार्थीहरूबीच काठमाडौँमा जापानिज भाषा शिक्षक संगठन नेपाल जाल्टानले 39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट आयोजना गर्यो। कार्यक्रम अन्तर्गत जापानी भाषामा विभिन्न विषयमा आफ्नो प्रस्तुति राखेका थिए विद्यार्थीहरूले। हेरौँ यो रिपोर्ट।
जापानमा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूलाई भाषा सिकाउने र पढाउने शिक्षकहरूको संस्था जापानिज भाषा शिक्षक संगठन नेपाल जाल्टानले जापानिज भाषा सिकेका नेपाली विद्यार्थीहरूलाई लक्षित गर्दै विगत लामो समयदेखि जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट गर्दै आएको छ। यस वर्ष पनि जाल्टानले शनिबार काठमाडौँमा 39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट भव्य समारोहका बीच सम्पन्न गरेको छ। उक्त कार्यक्रम नेपालका लागि जापानी राजदूतावासका परामर्शदाता तथा चिफ अफ मिसन युजो योशिओकाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रम अवलोकन गर्न नेपालका लागि जापानका राजदूत मासामिची साइगो, फ्रान्सका राजदूत फ्रायन कोइस जेभियर लेगससँगै अन्य विभिन्न क्षेत्रका व्यक्ति र नेपाली विद्यार्थीको भव्य उपस्थिति रहेको थियो।
学習集で日本に行っていないこと、シニアは紹介いただきました。ピースフルエデュケーションファウンデーションのディパク・バンダリと申します。
令和元年度の研修プログラムに26カ国の36人の研修生が参加しました。
जापानी भाषा र संस्कृतिका बारेमा नेपाली विद्यार्थीहरूलाई जानकारी दिने र भाषामा उनीहरूलाई अब्बल बनाउने उद्देश्यले जाल्टानले 39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट आयोजना गरिएको कार्यक्रमका संयोजक दीपक भण्डारीले जानकारी दिनुभयो।
प्रोग्राम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ नेपालमा जापानी भाषा, संस्कृति, कला यिनीहरूलाई नेपालमा देखाउनको लागि र जापानिज भाषा अध्ययन गर्ने विद्यार्थीहरूको लागि केही आफ्नो जापानिज भाषा अझ राम्रो बनाउनको लागि केही सहयोग पुगोस् भन्ने हेतुले हामीले यो प्रोग्राम गरेको।
39औं अल नेपाल जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्टमा सिनियर र जुनियरतर्फ गरी जम्मा 27 जना विद्यार्थीले भाग लिएका थिए। सिनियरतर्फ प्रथम हुने नेपाली विद्यार्थी अस्मिता श्रेष्ठले मञ्चमा जापानी भाषामा भाषण गरेको देखेर सहभागी अतिथि तथा विद्यार्थीहरू दङ्ग देखिन्थे।
この鍵のおかげで毎日温かいベッドから出て一日を楽しみに過ごすことができます。そして今日も頑張ろうという気持ちになります。ではどうして日本語が私にとって鍵となったのかを今から皆さんにお伝えしたいと思います。私は小学生の時から勉強がとても好きで、いつもいい成績を取ってきました。でもそれは大学に入ってから変わりました。大学の勉強には全然興味が湧かず、成績はひどいものでした。それで私も両親も失望してしまいました。私は自分の未来についてとても不安になり、まるで自分が暗い部屋の中に閉じ込められているように感じていました。そんな時、子供の頃に見たアニメを思い出しました。アニメの中の日本語が私にとって光に思いました。それでその現実から逃げ出すために日本語を学び始めました。今思えば日本語の勉強を逃げ道としたのかもしれません。しかし、大学2年生の試験勉強が大変になり、日本語をやめてしまいました。日本語をやめて大学の勉強に集中するつもりだったのですが、反対に体調が悪くなってしまいました。髪の毛がたくさん抜けて体重も減って痩せ細り、何もやる気が起きなくなってしまいました。そこで日本語が私の中で太陽の光のようなものだったということに気づきました。日本語が私には必要だったんです。それで両親に反対されても、もう一度日本語を勉強することにしました。もちろん大変でした。私は睡眠時間を削って勉強しました。それで日本語の勉強を再開したら、驚いたことに体調が良くなって集中力も上がり、勉強もよくできるようになりました。今は日本語が面白くて仕方がありません。特に漢字が面白いと思っています。今は朝7時から10時まで国際言語キャンパスで日本語を勉強して、あと11時から夜8時まで仕事をしていますが、仕事の休憩中でもこのような漢字のカードを作って勉強しています。
मेरो लागि जापानिज भाषा भनेको चाहिँ मेरो जीवनमा चाहिँ जापानिज भाषाको के छ स्थान, त्यसको बारेमा हो। अनि मेरो स्पिच मार्फत चाहिँ नि मैले यत्रो वर्ष जापानिज पढेँ। जापानिज मैले पढेर मात्रै होइन कि मैले जापानिजले धेरै कुरा सिकाएँ कि मतलब डेभलपमेन्ट पनि गराएँ कि मेहनतको फल आउँदो रहेछ भन्ने कुरा थाहा भयो।
उच्च शिक्षा अध्ययन गर्न जापान जाने विद्यार्थी वर्षेनी बढिरहेका छन्। नेपाली विद्यार्थीका लागि उच्च शिक्षाको प्रमुख गन्तव्य बनेको छ जापान। त्यहाँको हावापानी, खानपान र काम गर्दै पढ्न पाउने सुविधाका कारण पनि धेरै विद्यार्थी यस देशतर्फ आकर्षित भएका छन्। त्यसकारण भाषा सिकेका विद्यार्थीलाई अवसर प्रदान गर्न विगतदेखि नै जाल्टानले जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्टलाई निरन्तरता दिँदै आएको हो भन्नुहुन्छ अध्यक्ष पूर्णकाजी प्रजापति।
यो अहिले जुन यो वक्तृत्व कला भनिरहेको छ, यसमा चाहिँ जापानिज भाषाको अलावा हामीले म्यानर र उसको चाहिँ जापानिज भाषाको प्रोनाउन्सिएसन, उच्चारण, तिनीहरूलाई पनि जोड दिएर यसमा चाहिँ के अरे जजहरूले मूल्याङ्कन गरिनेछ। आफ्नो जापानी भाषा सबै चाहिँ अरू जापानिज भाषा पढ्ने आफ्ना जुनियर साथीहरूलाई र आफ्नो चाहिँ क्षमता अभिवृद्धिको लागि टेवा पुग्छ भन्ने मलाई लाग्छ।
जापानिज ल्याङ्ग्वेज स्पीच कन्टेस्ट जापानी भाषा पढ्ने विद्यार्थीका लागि भाषा सम्बन्धी प्रतिभा देखाउने उपयुक्त मञ्च बनेको थियो। भाषा सिकेका प्रतियोगीहरूले आफ्नो इच्छा अनुसारको विषयमा प्रस्तुति राखेका थिए। स्पीच कन्टेस्टमा जुनियरतर्फ प्रथम हुने राजेश कार्कीको प्रस्तुति निकै उत्कृष्ट थियो।
泡立てている石鹸もおそらくインドの製品でしょう。皆さん、これが私たちの国、ネパールの生き方です。朝起きて寝るまで私たちは多くの国々の製品に触れて生きています。仕事や教育も自国のものではなく外国へ行き手にすることが当たり前になってきました。生活は快適になっていっているように見えます。しかし、私たちネパール人としてのプライドはどこにありますか？歴史上、他の国に支配されていなかったこの国はいつの間にか外国の製品や文化に支配されているように私は感じるのです。ネパールの帽子、高トピはキャップになり、ダウラスルワルは洋服に変わっていきました。ネパールが豊かな資源に恵まれていることを私たちはよく分かっています。しかし、世界銀行によれば、ネパールは毎年100億ドルの資材を輸入しています。毎日触れるもの、食べるものを自国で作ることを諦め、何倍もの値段を払って外国の製品を買うことに何も抵抗を感じていません。このままで本当にいいのでしょうか？スポーツで例えれば、国はチームであり、製品は国の選手です。自分の国の選手を応援しない人はいません。チームが勝ち、栄光を手にすれば嬉しくなります。しかし、今のネパールには外国から連れてきた選手で溢れています。そんなチームでゴールを決め、勝利を手にしたとしても心から喜ぶことができますか？私たちは便利さに気を取られ、大切なネパール人としてのプライドを忘れてしまったのではないでしょうか。
इम्पोर्टेड नेप्लिज प्राइड भन्ने टपिक थियो मेरो चाहिँ, त्यो टपिकमा मैले आज स्पिच दिएको थिएँ।
नेपाली विद्यार्थीलाई भाषाप्रति लगाव बढाउने उद्देश्यले जाल्टानले आयोजना गरेको स्पीच कन्टेस्टमा विद्यार्थीको प्रस्तुति सुनेर नेपालका लागि जापानी राजदूतावासका परामर्शदाता तथा चिफ अफ मिसन युजो योसियोका निकै खुसी देखिनुहुन्थ्यो।
スピーチコンテストに出たんですが、今年も非常にですね、面白かったと思います。特にですね、日本に行ったことがないですね、ジュニアクラスの出場者も非常に日本語が上手でびっくりしました。もちろん上級クラスのですね、出場者は大変上手でですね、非常にびっくりしました。どっちも過去ですね、ポーランドやカナダで日本語弁論大会を見てきましても、このネパールの大会は非常にですね、レベルが高かったと思います。またネパールのですね、大会は皆さん女性が着物を着るので非常にですね、華やかで良かったと思います。
प्रत्येक वर्ष जाल्टानले जापानिज भाषा सिकेका नेपाली विद्यार्थीलाई मध्यनजर गर्दै स्पीच कन्टेस्टलाई निरन्तरता दिँदै आएको छ। यस वर्षको कार्यक्रममा विद्यार्थीले जापानी भाषामा विभिन्न विषयमा आफ्नो प्रस्तुति राखेका थिए। ती प्रस्तुतिका सन्दर्भमा जाल्टानकी संस्थापक अध्यक्ष मङ्गला तुलाधर यसो भन्नुहुन्छ।
यो वक्तृत्व प्रतियोगितामा पार्टिसिपेट भएकाहरूको सुन्दाखेरि यति अचम्म लाग्यो कि होइन, टिचरहरूको मेहनत र आफ्नो मेहनत होइन, यो चाहिँ धेरै नै उत्थान भएको, डेभलप भएको चाहिँ पाएँ र धेरै नै खुसी लाग्यो। जाल्टान चाहिँ सुरु गरेको 1908देखि यहाँसम्म हेर्दाखेरिको विकास लागेकोले फर्स्ट प्रेसिडेन्ट मलाई चाहिँ अति नै खुसी लागिरहेको छ।
जापानी राजदूतावास र जापान फाउन्डेसनसँगको सहकार्यमा जाल्टानले आयोजना गरेको स्पीच कन्टेस्टमा सिनियर र जुनियरतर्फ विजयी हुने विद्यार्थीहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र समेत प्रदान गरिएको थियो।
सिनियरतर्फ प्रथम हुने अस्मिता श्रेष्ठले साफुजा दक्षिण एसिया स्तरीय जापानिज भाषा प्रतियोगितामा भाग लिन पाउने जाल्टानले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शिक्षा दर्पण अनि हामी कुरा गर्दैछौँ शिक्षा क्षेत्रका विविध विषयमा। अबको प्रसङ्गमा हेरौँ स्कुलले सञ्चालन गर्दै आएको विभिन्न शैक्षिक गतिविधिका बारेमा अभिभावकलाई जानकारी दिन गोल्डेन सुनगाभा स्कुलले सम्पन्न गरेको अभिभावक दिवस कस्तो रह्यो त भन्ने विषयमा तयार पारिएको यो रिपोर्ट।
भक्तपुरको दुवाकोटमा अवस्थित गोल्डेन सुनगाभा स्कुलले 24औं अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम शनिबार सम्पन्न गरेको छ। विक्रम सम्वत 2053 सालमा स्थापित यस स्कुलले न्यून शुल्कमा विद्यार्थीलाई गुणस्तरीय, संस्कारयुक्त र व्यावहारिक शिक्षा दिँदै आएको छ। अभिभावक दिवस कार्यक्रममा बोल्दै प्रमुख अतिथि चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन गोल्डेन सुनगाभा स्कुलले खेलेको भूमिकाको खुलेर प्रशंसा गर्नुभयो। स्कुलले विद्यार्थीलाई घोकन्ते शिक्षा भन्दा व्यावहारिक र स्वदेशमै बिक्ने र टिक्ने शिक्षा प्रदान गरेको मेयर मिश्रले बताउनुभयो।
आफ्ना नानी बाबुहरूको भविष्यप्रति मलाई लाग्छ सन्तुष्ट हुनुहुन्छ, आशावादी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। त्यस हिसाबले म यहाँ उपस्थित सबै अभिभावकज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। सही विद्यालय छनौट गर्नुभएको छ। जसरी हिजो अमेरिकनहरूले गरे, अस्ट्रेलियनहरूले गरे, जसरी हिजो युरोपियनहरूले गरे, त्यसै कुनै देश बनेको छैन। जसरी चिनियाहरूले यो पछिल्लो 30 वर्षमा गरे, इन्डियनहरूले यो पछिल्लो 30 वर्षमा मेहनत गरे, हामीले पनि त्यसरी मेहनत गर्नुपर्छ। त्यो मेहनती बालबालिका, त्यो मेहनती विद्यार्थी हामीले उत्पादन गर्नुपर्छ। त्यस निम्ति मैले अघि एउटा नृत्य हेरेँ गोल्डेन सुनगाभाले, हामी हाम्रो देश फेरि बनाउन सक्छौँ भन्ने बोल थियो सायद। म त्यसको निम्ति बधाई दिन चाहन्छु। हामी त्यो शिक्षा दिउँ ताकि 12 पास गरेपछि उनीहरू सर्टिफिकेट बोकेर एम्बेसीहरू नधाउन्।
विद्यार्थीको शैक्षिक प्रगति र विद्यालयको आगामी शैक्षिक कार्यक्रमका बारेमा स्कुलका शुभेच्छुक, शुभचिन्तक तथा अभिभावकहरूलाई जानकारी दिने उद्देश्यका साथ स्कुलले अभिभावक दिवस मनाएको हो। गोल्डेन सुनगाभा स्कुलले अभिभावक दिवसको अवसर पारेर गत शैक्षिक सत्रमा उत्कृष्ट नतिजा ल्याउन सफल कक्षा 1 देखि 9 सम्म अध्ययनरत विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरेको थियो। विद्यार्थी, अभिभावक, शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूको सहभागितामा रहेको गोल्डेन सुनगाभा स्कुलको 24औं अभिभावक दिवसमा विद्यार्थीहरूले विभिन्न रचनात्मक प्रस्तुति राखेका थिए।
अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लीलानाथ निरौलाले सबैको साथ र सहयोगले सुनगाभा स्कुल यो अवस्थामा आइपुगेको र आगामी दिनमा सामाजिक उत्तरदायित्वका कामलाई पनि स्कुलले अगाडि बढाउने बताउनुभयो।
हामी विद्यालयलाई आर्थिक पक्षमा मात्रै होइन, सामाजिक पक्षमा पनि हामी उत्तरदायित्व वहन गरिरहेका छौँ। हामीले अघि सरले भन्नुभयो, सरसफाइका कुरामा होस्, तीर्थ क्रियाकलापमा होस्, समाजका हरेक रक्तदानका कुरादेखि लिएर स्वास्थ्य सामाजिक दायित्वका विषयमा पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने, मेरो बच्चा सुनगाभा स्कुलमा पढेको छ, कति राम्रो विद्यालयले यहाँ गर्दैछ भन्ने खालको कुरामा हामी कटिबद्ध रूपमा लाग्नेछौँ। हामी यही प्रण गर्न गइरहेका छौँ।
शिक्षाको आवश्यकता सर्वोपरि भएकाले आजको शिक्षा गुणस्तरीय, जीवनोपयोगी र व्यवहारमुखी बनाउनु नितान्त आवश्यक छ भन्दै सुनगाभा स्कुलले विद्यार्थीलाई ठूलो मान्छे होइन असल मान्छे बन्न प्रेरित गर्ने शिक्षा दिँदै आएको छ।
बच्चाको कक्षा कोठा प्लेग्राउन्ड पनि हो, बच्चाको कक्षा कोठा समाज पनि हो, बच्चाको कक्षा कोठा परिवार पनि हो। हामी कक्षा विद्यालयभित्रको कक्षा कोठा त हामीले प्रशस्त सुविधा सम्पन्न तरिकाले दिइरहेका छौँ, त्यहाँ पढाइरहेका छौँ। तर समाजको कक्षा कोठा, समाजका चालचलनहरूले, समाजमा भएका गतिविधिहरूले बच्चाको शिक्षण सिकाइलाई असर गरिरहेको हुन्छ। त्यसैले दुईटा कुरा, हामी आजको युग सुहाउँदो शिक्षा दिन्छौँ, अर्को बच्चालाई संस्कार सिकाउँछौँ, अर्को बच्चालाई हाम्रा रीतिरिवाजहरू, हाम्रा संस्कारहरू सिकाउँछौँ।
विद्यार्थीहरूलाई स्कुलले सिकाएका कलाहरू अभिभावकका अगाडि देखाउने र अभिभावकले आफ्ना नानीहरूको प्रतिभा हेरेर प्रतिक्रिया व्यक्त गर्न सक्ने अवसर गोल्डेन सुनगाभाको अभिभावक दिवसले प्रदान गरेको थियो। कार्यक्रम शिक्षा दर्पणका लागि क्यामेरामा राम तामाङको साथमा आशुतोष अर्यालको रिपोर्ट।
मलाई यो देशको इतिहास पढ्न मन छ, मलाई यो देशको इतिहास पढ्न मन छ, बनाउँदै बाटो खुलो अघि बढ्न मन छ।
दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको युनिटलाई बिदा दिनुहोस्। नमस्ते।